विगत 5 वर्षमा मात्रै कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत किसानको नाममा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपैयाँ अनुदान रकम खर्च भएको छ।
जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ।
यो रकम चान्चुने होइन, यसबाट 1 करोड 96 लाख किसानहरूले लाभ लिएको भनिएको छ। यो त्यही विवरण हो जसले सरकारबाट अनुदान रकम लिएका थिए। ती अनुदान लिने व्यक्ति को थिए, कसको पोल्टाका मान्छे हुन्, कसको झन्डा फहराउने कार्यकर्ता हुन्? यति ठूलो रकम अनुदानको नाममा खर्च भइरहँदा नेपालको कृषि क्षेत्रको वृद्धि र विकास कहाँ छ? कति उपलब्धि भयो? प्रश्न जति पनि छन्, तर जवाफ खोज्न सम्भवतः अर्को एउटा अध्ययन समिति नै गठन गर्नुपर्ने हुन्छ, त्यो पनि राज्यको ढुकुटी खर्च गरेर।
राज्यबाट अनुदान लिने उद्देश्य अनुरूप प्रयोग नभई रकम दुरुपयोग भन्ने गुनासो आएका थिए र आइरहेका पनि छन्।
किसानको रगत पसिना चुसेर नपुगेर सोझा साझा किसानकै नामको अर्बौं रुपैयाँको एउटा ठूलो भ्रष्टाचार काण्ड, जुन काण्डबारे अनुसन्धान गरेर दोषीमाथि कारबाही गर्न भन्दै सरकारका विभिन्न निकायदेखि संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। तर कतैबाट पनि अहिलेसम्म केही निर्क्योल भएको छैन। किन थाहा छ? यदि यो भ्रष्टाचार काण्डको फाइल खोल्ने हो भने ठुलै नेताहरूको नेक्सससम्म यसको गन्ध पुगेको देखिन्छ। केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डहरूकै वरिपरिका मानिसहरू भेटिन सक्छन्। अरूको के कुरा गर्नु, यही काण्ड हो गगन थापा समेतले झन्डै झन्डै यसको स्वाद चाख्न पाएका थिए। यदि कोही कसैले चाल पाएका थिएनन् भने गगन थापाको घाँटीमा समेत यो प्रकरणले भ्रष्टाचारीको माला झुन्डिने रहेछ। भलै चौतर्फी विरोध भएपछि उनले सम्झौता भएको रकम नलिने निर्णयमा पुगे, तर लिन खोजेको चाहिँ प्रमाणित भयो। त्यसबारे प्रमाणसहितको भिडियो बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले यो भिडियोमा त्यस्ता केही प्रमाणहरू प्रस्तुत गर्दैछु, जुन प्रमाणहरू हेरिसकेपछि हाम्रा देशका नेताहरूले यतिसम्म गर्न सक्छन् र भन्दै तीन छक पर्न सक्नुहुन्छ। यसरी नक्कली या भनौँ छन्द कम्पनी खडा गरेर किसानको आँसु लुट्नेहरूलाई हदैसम्म श्राप दिन थाल्नुहुन्छ। मसँग भएको यो प्रमाण हो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले केही दिन अघि मात्रै सार्वजनिक गरेको व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट परियोजना अन्तर्गत अनुदान रकम लिएकाहरूको विवरण। आजको भिडियोमा यस्तो प्रमाण प्रस्तुत गर्दैछु जसले प्याक्ट अन्तर्गतको लाखौं रुपैयाँ अनुदान लिएका थिए। उनको बाख्रा फर्ममा गएर हेर्दा जम्मा दुईवटा खसी मात्रै भेटिए। जसले करोडमा अनुदान रकम बुझे त्यो पैसाले गाडी किनेर अर्कै प्रयोजनमा प्रयोग गरे। यो मैले आफैले भनिरहेको छैन, तथ्य एवं प्रमाणसहित भिडियोमा एकैछिनमा प्रस्तुत गर्नेछु। मसँग अर्को प्रमाण पनि छ, त्यो हो महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन, जुन प्रतिवेदनमा किसानको नाममा आएको अनुदान रकम झ्वाम पार्ने ती नक्कली कृषि फार्महरूको नाम नै किटान गरिएको छ। नक्कली किसान बनेर किसानको नामको अर्बौं रुपैयाँमाथि गिद्धे नजर लगाएर लुची लुची खाने गिद्धहरूको नाम प्रमाणसहित एकैछिनमा सार्वजनिक गर्छु। मेरो हातमा राष्ट्रिय सतर्कता केन्द्रको 17औं वार्षिक प्रतिवेदन पनि छ, जुन प्रतिवेदनले भ्रष्टाचारी कर्मचारीको नाम नै किटान गरेर आवश्यक कारबाहीका लागि सकलै फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ, तर अहिलेसम्म कारबाहीको डन्डा बज्रिएको छैन। ती भ्रष्ट कर्मचारी को हुन्, यसबारे थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुपर्छ। मैले अर्को गोप्य कागजात पनि भेटाएको छु, त्यो हो विश्व बैंकले गरेको अध्ययन प्रतिवेदन, जुन अध्ययन प्रतिवेदनले भन्छ घुस रकम दिनेहरूलाई सजिलै प्याकको अनुदान रकम उपलब्ध गराइयो, घुस दिन नसक्ने किसानहरूले सम्झौता भइसकेको अनुदान रकम पनि पाएनन्। त्यसबारेको विस्तृत विवरण समेत एकैछिनमा प्रमाणसहित प्रस्तुत गर्नेछु। मसँग अर्को एउटा कागजात पनि छ, त्यो हो नेपाल सरकारका सहसचिव तेजबहादुर सुवेदीको संयोजकत्वमा गठित अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययन प्रतिवेदन, जुन प्रतिवेदनले भन्छ टाटा बाटा राजनीतिक पहुँच भएकाहरूले छन्द कम्पनी खडा गरेर नक्कली किसान बनेर अनुदान रकम झुवाम पारे। त्यस्ता केही वास्तविक किसान जो सधैँ खेतीपाती र गोठ भोकारो गरेर बसिरहेका छन्, जसलाई घुस खुवाउने मेलोमेसो छैन, उनीहरूले सम्झौता भइसकेको अनुदान रकम समेत पाउन सकेका छैनन्, बारम्बार ताकेता गर्दा समेत। त्यसबारेको प्रमाण समेत यो भिडियोमा प्रस्तुत गर्नेछु।
यो त्यही पत्र हो। यसरी हाक्काहाक्की नै यति ठुलो भ्रष्टाचार भएको विषयमा अनुसन्धान गर्न भन्दै सन् 2020 को अप्रिल 7 मा विश्व बैंकका कामु उपाध्यक्ष इथिपिस तफराले तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई यसरी पत्र लेखेर झस्काएका थिए। तत्कालीन अर्थमन्त्री खतिवड़ा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मानिन्छन्। किसानको नाममा यति ठुलो भ्रष्टाचार भएको काण्डको फाइल खोल्न प्रेरित गर्ने र खोल्छु भनेर हिम्मत गर्ने हैसियत अहिलेसम्म कसैको देखिएको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीहरूको भागाभाग हुने गरी फाइल खोलेको भनेर चर्चा भयो, तर उनले समेत यो भ्रष्टाचार काण्डको नाम समेत लिन चाहेनन्। शेरबहादुर देउवा र केपी शर्मा ओलीको पालामा यो फाइल खोलिने सपना देख्नु त झन बेकारकै विषय हो। आउनुहोस्, यो भ्रष्टाचार काण्डको सुरुदेखि अन्तिमसम्मको नालीबेली प्रस्तुत गरौँ। नमस्कार, म टेकमान शाक्य। तपाई हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सबैभन्दा पहिले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट परियोजना के हो, यो कहिलेदेखि नेपालमा लागू भयो, यो परियोजनामा कति रकम खर्च भयो भन्ने बारे चर्चा गरौँ। साना किसानको प्रतिस्पर्धी क्षमताको विकास गर्न र कृषि व्यापार प्रणालीको सुधार गर्नका लागि भन्दै विश्व बैंकले नेपाललाई यो परियोजना अन्तर्गत साना किसानहरूलाई सहयोग गर्न खोजेको थियो, तर टाठा बाटाहरूको अगाडि साना किसानहरू त्यो पहुँचसम्म पुग्न सकेनन्। यो परियोजना नेपालमा सन् 2009 मा सुरु भएको हो। सुरुमा यो परियोजना 2015 सम्मका लागि मात्रै भनिएको थियो, तर मिलेर खान पल्केकाहरूले विश्व बैंकलाई समेत झुक्याए। सन् 2012 मा विश्व बैंकले गरेको मध्यावधि मूल्याङ्कनमा आयोजनाको सफलताको प्रशंसा गर्दै बैंकले अरू 40 मिलियन अमेरिकी डलर थप गरेको यो प्रमाण हेर्नुहोस्। यसअघि आयोजनाका लागि बैंकले 20 मिलियन डलर प्रदान गर्ने सम्झौता भएको थियो। साथै आयोजनाको अवधि सन् 2018 सम्म थप गरी आयोजना सुरुको 25 जिल्लाबाट 75 जिल्ला विस्तार गरिएको थियो। यो थप लगानी 2 गुणा बढी हो। कुनै पनि आयोजनामा एडिसनल फाइनेन्सिङ एसियामै पहिलो पटक नेपालले प्राप्त गरेको थियो। विश्व बैंकले विश्वास गरेर समय र सहायता रकम दुवै बढायो, तर नेपालमा भ्रष्टाचार गरेर खान पल्केका बुवासाहरूले त्यसलाई कमाउने भाँडो बनाइदिए, घर घडेरी अकुत सम्पत्ति जोड्ने अवसर बनाइदिए। छन्द कम्पनी खडा गरेर हजारमा र लाखमा होइन करोडमा खान पल्केकाहरूले विश्व बैंकलाई समेत भ्रममा पारेर कसरी अर्बौं रुपैयाँ झ्वाम पारे त? यो विवरणलाई हेर्नुहोस्। केही दिन अघि मात्रै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको यो विवरण व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट परियोजना अन्तर्गत अनुदान खानेहरूको हो, जुन लिस्टमा नक्कली किसान बनेर अनुदान हजम गर्नेहरूको नाम समेत देख्न सकिन्छ। ती नक्कली किसानको नाममा सरकारी अनुदान हजम गर्नेहरूको नाम सहित एकैछिनमा भन्छु नै। त्यसअघि कसले कति रकम बुझे केही सम्झौता पत्रहरू प्रस्तुत गर्न चाहन्छु। यो सम्झौता पत्र अनुसार चितवन टाँडीका स्वस्तिका पोल्ट्री ब्रिडिङ फार्मका सञ्चालक विनोद अधिकारीले कुखुरा पालन गर्नका लागि भनेर प्याक्टसँग 85,85,000 रुपैयाँ बराबरको अनुदान रकम लिएको देखिन्छ। चितवनकै भरतपुरमा रहेको Nepal agro seed and input कम्पनीका लोकबहादुर घिमिरेको नाममा झन्डै 1 करोड रुपैयाँ अनुदान रकम गएको देखिन्छ। शारदा घिमिरेले सञ्चालन गरेको नारायणी महिला बहुद्देश्य कृषकको नाममा पनि झन्डै 1 करोड रुपैयाँ अनुदान रकम गएको देखिन्छ। यस्तै गणेश महावीर दुध डेरी उद्योगको नाममा अडवीर कुमार सिंहले समेत दुध सङ्कलन र बजारीकरणका लागि भन्दै झन्डै 1 करोड रुपैयाँ अनुदान रकम लिएका थिए। यसरी करोडमा अनुदान लिनेको लिस्ट हेर्ने हो भने भनी साध्य छैन। यो रकम मात्रै व्यक्तिको खल्तीमा गएको रकम हो। यसरी एउटै व्यक्तिलाई करोडमा वितरण गरिएको घटनाले पनि यसमा कतिसम्मको घोटाला भएको रहेछ भन्ने पुष्टि हुन्छ। करोडमा अनुदान रकम बुझ्नेहरू कुनै चान्चुने हैसियतमा थिएनन्। कोही मन्त्रीका मान्छे, कोही नेताका, कोही कर्मचारीका मान्छे, कोही उच्च पदस्थका आफन्त। उनीहरू करोडमै डिल गर्न सक्नेहरू थिए, करोडमै पैसा खेलाउन सक्ने हैसियतका थिए। अब भने केही दिन अघि मात्रै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको एउटा विवरणलाई हेरौँ। विवरणमा भएका सबैको मध्ये केहीको नाम हेर्ने हो भने तपाई तीन छक पर्नुहुन्छ। विवरण अनुसार खोटाङका तत्कालीन दिक्तेल गाउँ विकास समिति वडा नम्बर 1 मा रहेको भनिएको हलेसी मिट प्रोसेसिङ सेन्टरलाई व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकको अनुदान रकम उपलब्ध गराइएको देखिन्छ। यो अनुदान रकमका लागि 2016 को नोभेम्बर 24 मा सम्झौता भएको थियो। व्यवस्थित मासु पसल सञ्चालन गर्नका लागि भन्दै 34,59,000 रुपैयाँ भुक्तानी पनि भएको महालेखा परीक्षकको कार्यालयको 56औं प्रतिवेदनले देखाउँछ। भुक्तानी भएको रकममध्ये भवन निर्माणको लागि 8,72,000 खर्च भएको हलेसी मिट सबले खर्च विवरण देखायो। तर त्यहाँ महालेखा परीक्षकको कार्यालयको टोली पुग्दा भवनको एक कोठामा दुईवटा फ्रिज र विद्युतीय जोख्ने मेसिन उपयोगविहीन अवस्थामा रहेको भेटियो। टहरा निर्माणमा 15,63,000 रुपियाँ अनुदान दिएकोमा दुईवटा खसी मात्रै भेटिए। खोटाङकै आयोजना कार्यान्वयन सहयोग समूहको कार्यालय विराटनगरले एउटा बाख्रा फर्म खोटाङलाई पाठा खरिद, बाख्रा खोर निर्माण, साइलेज पिट निर्माण गर्न 73,83,000 र दाना धुवानीका लागि सवारी साधन खरिद गर्न 22,50,000 रुपियाँ समेत गरेर 96,33,000 रुपियाँ अनुदान पायो। तर अनुसन्धानको क्रममा बाख्रा तोकिएको सङ्ख्या अनुसार भेटिएन भने संरचना भत्किएको अवस्थामा भेटिए। गाडी पनि उपयोग नभएको, अर्कै प्रयोजनका लागि दुरुपयोग भएको भेटियो। यस्तो उदाहरण त कति हो कति, एउटै भिडियोमा ती सबै विवरण प्रस्तुत गर्न साध्य नै छैन, भनेर साध्य छैन। सायद यतिसम्मको ब्रह्मलुट गर्ने हिम्मत राख्नेहरूलाई पाता कसेर समातेर ल्याएर प्रहरी खोरमा जाक्ने अहिलेसम्म कसैको जन्म नै भएको छैन कि भन्ने पनि लाग्छ। अब म तपाईँलाई विश्व बैंकको छानबिन प्रतिवेदन देखाउँछु। कतिसम्म भने यो परियोजनाको लाभग्राहीको सूचीमा छनौट हुन र छनौट भइसकेपछि अनुदानको भुक्तानी लिन सरकारी अधिकारीहरूलाई निश्चित प्रतिशत रकम घुस खुवाउनु परेको तथ्य समेत विश्व बैंकको अनुसन्धान प्रतिवेदनले खुलासा गरिदिएको छ। प्रतिवेदनमा लाभग्राही किसानले घुस खुवाउन नचाहेमा वा असमर्थ भएमा त्यस्ता लाभग्राहीको अनुदानको किस्ता नै नियतवश ढिला गर्ने वा रोकिदिने गरेको भेटिएको समेत उल्लेख गरिएको छ। प्रतिवेदनले नामै तोकेर प्याक्टका पूर्व परियोजना निर्देशक डाक्टर इन्द्रकान्त झा, परियोजनाको ललितपुर जिल्लाका पूर्व प्रमुख वासुदेव शर्मा तथा मूल्याङ्कन तथा अनुगमन विशेषज्ञ चिरञ्जीवी अधिकारीले लाभग्राहीसँग घुस मागेको प्रमाण भेटिएको उल्लेख गरेको छ। 75वटै जिल्लामा सञ्चालित यो परियोजनामा लाभग्राहीले रकम बुझ्न घुस खुवाउनु परेको भनेर विवाद हुँदै आएको थियो। यो विषय समेत विश्व बैंकले आफ्नो अध्ययन प्रतिवेदनमा उल्लेख गरेको छ। यस्तो रकम कुन तहका कर्मचारीसँग कति वितरण हुन्थ्यो भन्ने चाहिँ विश्व बैंकले प्रष्टसँग उल्लेख गरेको छैन। यदि यसबारे खोज्दै जाने हो भने, अध्ययन एवं अनुसन्धान गर्दै जाने हो भने त्यो समेत भेटिन सक्छ। तर गर्ने कसले, सबैको मुखमा बुझो लागेर बसेको छ। अझ आश्चर्यको कुरा त के छ भने विश्व बैंकको छानबिनले अनुदान रकममा वितरण गरिएका कैयौं परियोजना त फर्जी र अस्तित्वमा नभएको फेला पारेको छ। स्थलगत अनुसन्धान गरिएका 14 मध्ये 4वटा परियोजना अस्तित्वमै नभएको भनेर तथ्यसहित अनुसन्धान प्रतिवेदनले खुलासा नै गरिदिएको छ। त्यस्ता कागजमा मात्र अस्तित्व भएका कृषि उद्यमका मालिक को हुन् भन्ने नै फेला नपरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले अनुदान दिएका यस खाले कृषि फार्म र त्यसका सञ्चालक नै नभएको हुन सक्ने उल्लेख गरेको छ। व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्ट परियोजनामा यतिसम्मको बदमासी भएको छ कि भनी साध्य र चर्चा गरी साध्य छैन। परामर्श सेवामा पनि गडबडी भएको विश्व बैंकको अनुसन्धानले दावी गरेको छ। 2017 फेब्रुअरीमा प्याक्टले परामर्श सेवा दिने नर्मा EMRC joint venture नामको कम्पनीसँग 18,80,276 अमेरिकी डलर त्यस बेलाको सतही दर अनुसार करिब 20 करोड रुपियाँको सम्झौता गरेको थियो। नर्मा EMRC joint भेन्चरले वेबमा आधारित व्यवस्थापन सूचना प्रणाली MIS खरिद लगायत विभिन्न परामर्श सेवा दिने सम्झौताको शर्त थियो। तर विश्व बैंकको खरिद शर्त विपरीत तथा सोझै स्वार्थको द्वन्द्व हुने गरी नर्मा EMRC joint भेन्चरले यो सम्झौता आफ्नै छन्द कम्पनीले दिएको छानबिन प्रतिवेदनले खुलासा गरेको छ। नर्मा कन्सल्टेन्सीका प्रबन्ध निर्देशक डाक्टर वीरेन्द्रवीर बस्नेतले आफ्ना परिवारका सदस्यको नाममा रहेको BNB research सेन्टरलाई MIS निर्माणका लागि 12,60,000 रुपियाँको काम जिम्मा दिएका थिए। मिलेमतोमा आफ्नै कम्पनीलाई ठेक्का दिएको कुरा बस्नेतले सरकारी अधिकारी र दाता विश्व बैंकलाई पनि लुकाएको विषय समेत अनुसन्धान प्रतिवेदनले खुलासा गरिदिएको छ। विश्व बैंकले कारबाही स्वरूप नर्मा कन्सल्टेन्सीसँग 8 महिना कुनै पनि परियोजनामा काम नगर्ने निर्णय समेत गरेको थियो। किसानको नाममा आएको अनुदान रकमलाई आफ्नो पेटभित्र हसुरेर हजम गराउनका लागि छन्द कम्पनी खडा गरेर यतिसम्मको धन्दा चलाउनका लागि कतिसम्मको फटाइ गरिएको थियो, कतिसम्मको सरकारी अनुदान रकम दुरुपयोग भएको थियो, अब त्यो देखाउँदैछौँ। यो परियोजना सञ्चालनका लागि सबै जिल्लामा रहेका जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालय मार्फत अनुदान रकम वितरण तथा अनुगमन हुन सक्थ्यो। अरू सरकारी अनुदानको हकमा त्यसैगरी वितरण तथा अनुगमन हुँदै आएको थियो, तर प्याक्ट परियोजनाको हकमा भने त्यसो गरिएन। प्याक्ट परियोजनाका लागि छुट्टै आयोजना कार्यालय स्थापना गरियो। यो कार्यालय किन स्थापना गरिएको थियो त?
अबको क्रममा त्यस्ता केही तथ्यहरू हेरौँ। प्याक्टको कार्यालय सञ्चालन गर्न सामग्री तथा सवारी साधन, वैदेशिक भ्रमण तथा परामर्शमा 1 अर्ब 98 करोड 64 लाख रुपैयाँ खर्च भएको थियो। यो परियोजनामा भएको कुल खर्चको 40% रकम हो। किसानका नाममा आएको अनुदानको लाभ वास्तविक किसानले नपाउने तर टाटाबाटाले लाभ कुम्ल्याउने प्रवृत्तिको यो डरलाग्दो उदाहरण हो। देशैभर यसरी सरकारी अनुदान दुरुपयोग भएको भन्दै चर्को आलोचना भएपछि कृषि मन्त्रालयले 2075 असारमा सहसचिव तेजबहादुर सुवेदीको नेतृत्वमा एउटा अध्ययन समिति गठन गरेको थियो। गठन भएको कृषि अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययन समितिले अनुदान रकमको दुरुपयोग भएको देखायो। अध्ययन प्रतिवेदनले अनुदान प्रभावकारी नभएको समेत उल्लेख गर्यो। प्रतिवेदनले प्याक्ट जस्ता मूल्य श्रृङ्खलामा आधारित अनुदानमा टाटाबाटा नक्कली किसानको हालीमुहाली रहेको र मिलेमतोमा अनुदान रकमको दुरुपयोग भएको पुष्टि गरिदियो। अनुदानका लागि सामान्य किसानको अनुदानमै पहुँच नभए पनि राजनीतिक हस्तक्षेप र दबावमा अनुदान वितरण गरिएको, प्रक्रियागत झन्झट, बिचौलियाको चलखेल जस्ता विषयलाई पनि प्रतिवेदनले इङ्गित गरेको देखियो। यहाँनिर अध्ययन प्रतिवेदनमै समावेश भएको एउटा प्रमाण पनि बताउँ कि अनुदानका लागि किसानले कतिसम्मको हैरानी खेप्नु परेको थियो भन्ने त्यसले पुष्टि गर्छ। व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट अनुदान स्वीकृत दुई उपआयोजनाहरू जसले आयोजनाको अन्तसम्म पनि भुक्तानीको माग गरिरहे तर भुक्तानी भने पाएनन्। चितवनमा रहेको न्यौपाने गाई फार्मको हकमा प्रस्ताव आह्वान भएको 3 वर्षपछि मात्रै स्वीकृत भएको देखिन्छ। 3 वर्षपछि 2073 साल मङ्सिर 26 गते अनुदान सम्झौतामा हस्ताक्षर भएको देखिन्छ। यो उपआयोजनाका लागि प्रस्तावक एवं किसानले 76 लाख रुपैयाँ बिहोर्ने र प्याक्टले 32,18,000 रुपैयाँ उपलब्ध गराउने सम्झौता भएको थियो। यो गाई फार्मले ऋण धन गरेर भए पनि सम्झौता अनुसारको काम गरेर 2074 साल चैत 16 गते अनुदान भुक्तानीको लागि निवेदन र बिल भरपाई पेश गरेको थियो। तर आयोजनाबाट मिति 2075 साल जेठ 26 गते मात्रै मूल्याङ्कन टोली अनुगमनमा गएको देखिन्छ। अनुगमन टोलीले न्यौपाने गाई फार्मलाई शर्तभन्दा बाहिर गएर काम गरेको या काम नै नगरेको भनेर भन्न सकेन, किनभने यो गाई फार्मले ऋण धन गरेर भए पनि प्याक्टको रकम पाउनुभन्दा पहिले नै त्यो काम गरेको देखिन्छ। उक्त मूल्याङ्कन टोलीले हिसाब फरफारकको लागि आयोजना व्यवस्थापन कार्यालयमा सम्पर्क राख्ने जानकारी गराएको थियो, तर कार्य सम्पन्न गर्नका लागि खासै पहल गरिएन। यो उपआयोजनाका किसानले आफूले पाउनुपर्ने रकम नपाएको भन्दै मिति 2075 साल असार 25 गते फेरि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव समक्ष निवेदन पेश गरेका थिए, तर आयोजनाको तर्फबाट अनुदान पाउने कुनै पनि काम हुन नसक्दा भुक्तानी हुन सकेन। किसानको हातमा एक रुपैयाँ पनि परेन। सुरुमा गोठभरि गाई हुँदा किसानले अनुदानका लागि सबै ताकेता गर्दा समेत अनुदान पाउन सकेन। तर पछि त्यसको केही महिनापछि त्यहाँ जाँदा त्यहाँ रहेका गाईहरूलाई अन्यत्र लगेर राखिएको थियो। कारण हो प्याक्टको अनुदान पाउने आशमा ऋण काटेर लगानी गर्दा उनी त्यति बेला चुर्लुम्म डुबेका थिए। यदि उनले सरकारी कर्मचारीलाई घुस रकम दिलाएको हुने थियो भने बिल र भरपाई बुझाउने बित्तिकै तत्कालै त्यो अनुदान रकम पाउने थिए, तर उनले त्यसो गरेनन्। घुस नै नखुवाई अनुदान हत्याउन खोज्दा उनको व्यवसाय पनि डुब्यो, अनुदान रकम पनि पाउन सकेनन्। अब अर्को प्रमाण पनि हेरौँ। वनदेवी कृषि सहकारी संस्था रौतहटसँग समेत अनुदान रकम सम्बन्धी सम्झौता भएको थियो। प्रस्ताव आह्वान भएको 3 वर्षपछि मात्रै प्रस्ताव स्वीकृत भएको देखिन्छ। यो प्रस्ताव स्वीकृत भएको 6 महिनापछि मात्रै सम्झौता सम्पन्न भएको देखिन्छ। प्रस्ताव स्वीकृत भएपछि 6 पटकसम्म वार्ता भएको रेकर्ड भेटिन्छ। यसले आयोजना व्यवस्थापनको कमजोरी स्पष्ट देखिन्छ। यो 6 पटकसम्म वार्ता गर्ने क्रममा वनदेवी कृषि सहकारी संस्था रौतहटले घुस बापतको रकम टेबल मुनिबाट दिन तयार भएको हुने थियो भने यो हदसम्मको ल्याङ्गरिङ हुने थिएन। आयोजना कार्यान्वयनको क्रममा क्षेत्रीय आयोजना व्यवस्थापन कार्यालयको क्षेत्रीय आयोजना समूहबाट 3 पटकसम्म अनुगमन भएको देखिन्छ, तर आयोजना सम्पन्न गराउन खासै सहयोग नदेखिएको अध्ययन प्रतिवेदनले किटान गरिदिएको छ। किसानहरूले आफूले गर्नुपर्ने काम सबै गरे, तर किसानहरूका सामान्य समस्यालाई देखाएर आयोजनाले प्रतिबद्धता जनाएको रकम काम पुरा हुँदा समेत नपाउँदा सरकारी पक्षको कमजोरी रहेको अध्ययन प्रतिवेदनको निष्कर्ष छ। अघि भर्खरै देखाइएको एउटा विवरणमा न त किसान न त कृषि फार्म रहेको कुनै पनि प्रमाण नभेटिँदा समेत करोडौं रुपैयाँ अनुदान उपलब्ध गराइएको हेरिसक्नुभयो। तर यो विवरणमा भने काम सम्पन्न भइसक्दा पनि किसानले पाउनुपर्ने रकम नपाएको देख्नुभयो। यदि उनीहरूले समेत यति प्रतिशत घुस बापतको रकम दिने भए भनेर वचन दिएको खण्डमा ऋण नै काटेर भए पनि घुस खुवाएको हुन्थ्यो भने उनीहरूले आरामले अनुदान रकम पाउने थिए। अब म तपाईँलाई राष्ट्रिय सतर्कता केन्द्रको 17औं वार्षिक प्रतिवेदन देखाउँदैछु, जुन प्रतिवेदनले व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको अनुदान रकम हिनामिना गरेको आरोपमा तत्कालीन निर्देशक योगेन्द्र कुमार कार्कीलाई कारबाही गर्न सिफारिस गरेको छ। बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिवको जिम्मेवारीमा बहाल रहँदा उनलाई राष्ट्रिय सतर्कता केन्द्रले संलग्नता पुष्टि गरेको हो। कार्कीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको योजना महाशाखा प्रमुखको भूमिका समेत निर्वाह गरिसकेका व्यक्ति हुन्। कार्की प्याक्टको निर्देशकका रूपमा कार्यरत रहँदा र मन्त्रालयको जिम्मेवारीमा रहँदा पनि विभिन्न विषयमा अनियमितता गरेको सतर्कता केन्द्रको प्रतिवेदनमा उल्लेख छ। सतर्कता केन्द्रले कार्कीलाई कारबाहीको मागसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाएको थियो। तर सो अनियमितता प्रकरणको अध्ययन सम्बन्धी सम्पूर्ण सकल फाइल समेत अख्तियारलाई जिम्मा लगाएको प्रतिवेदनमा खुलाइएको छ। तर सतर्कता केन्द्रले कारबाही सिफारिस गरोस् कि महालेखा परीक्षकको कार्यालयले, त्यस्ता बुवासाहरूलाई छुन सक्ने कसले? सत्ता र शक्तिको आडमा रहेकाहरूलाई हत्तपत्त छुन सक्ने आँट कसको? त्यसै भनिएको होइन, नेपालको कानुन कुन्नी कसले जानुन्। अब म तपाईँलाई विश्व बैंकले नेपालका तत्कालीन अर्थमन्त्रीलाई लेखेको एउटा पत्र देखाउँदैछु। विश्व बैंकका तत्कालीन कामु उपाध्यक्ष इथिवन तफराले तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई पठाएको यो पत्रमा भनिएको छ, यो परियोजनाको अनियमितताको सन्दर्भमा तपाईँको कार्यालय वा अन्य कार्यालयले गरेको वा गर्ने तयारी गरेको कानुनी र प्रशासनिक काम कारबाहीको जानकारी पाएमा हामी आभारी हुनेछौँ। यो मामलामा थप छानबिन गर्ने र अभियोजन गर्ने अधिकारी र कानुनी कारबाहीको प्रक्रियाका विषयमा जानकारी गराउनु भएमा सराहना गर्नेछौँ। यति ठुलो घोटाला प्रकरणमा विश्व बैंकले समेत पत्र नै लेखेर तत्कालीन अर्थमन्त्रीलाई लेखेर पठाउँदा समेत यो काण्डको अनुसन्धान हुन सकेन। कारण हो, यो काण्डको अनुसन्धान गर्ने हो भने यसमा ठुलै माछा पर्न सक्ने प्रबल सम्भावना छ। राजनीतिक पहुँचका आधारमा अनुदान वितरण गरिएको भनेर सुरुदेखि नै आलोचित यो परियोजनामा विभिन्न दलका नेताहरूले छन्द कृषि फार्म देखाएर लाभ लिएको र कार्यकर्ता पोसेको आरोप लाग्दै आएको छ। तर सरकारले यसबारे छानबिन गरेर दोषीलाई दण्डित गर्ने अग्रसरता कहिले पनि देखाएन। अहिलेसम्म यो काण्ड ओझेलमा परिरहेको छ। यो भ्रष्टाचार काण्ड मचिँदा सरकारको नेतृत्व कसले गरिरहेका थिए? अबको खण्डमा त्यसबारे चर्चा गर्छौँ। यो परियोजना 2066 सालबाट सुरु भएर 2075 सालमा सकिएको हो। यो परियोजना सुरु हुँदा ताका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल थिए। उनले 2066 साल जेठ 11 गतेदेखि 2067 साल माघ 22 गतेसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि 2067 साल माघ 23 गतेदेखि 2068 साल भदौ 11 गतेसम्म झलनाथ खनाल प्रधानमन्त्री बनेका थिए। 2068 साल भदौ 12 गतेदेखि 2069 साल फागुन 30 गतेसम्म बाबुराम भट्टराई प्रधानमन्त्री बनेका थिए। 2069 साल चैत 1 गतेदेखि 2070 साल माघ 28 गतेसम्म खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बनेका थिए। 2070 साल माघ 28 गतेदेखि 2072 साल असोज 24 गतेसम्म सुशील कोइराला प्रधानमन्त्री बनेका थिए। त्यसपछि 2072 सालदेखि 2078 सालसम्ममा पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। यो प्याक्ट परियोजनाबारे उनीहरू सबैलाई थाहा छ, तर उनीहरूको मुख खै केले टालिएर बसेको छ त्यो उनीहरूले नै जानुन्। यदि यो काण्डको निष्पक्ष छानबिन हुन सकेको खण्डमा सबैको दैलोमा हतकडी पुग्ने सम्भावना छ। उनीहरू किन चुइक्क बोलिरहेका छैनन्, त्यसको समेत भण्डाफोर हुन सक्ला। तर अहिलेलाई यति भनौँ, यो काण्डमा वर्तमान नेता र मन्त्री प्रधानमन्त्रीहरू दुधले नुहाएको भनेर चोखिने ठाउँ देखिँदैन। त्यही कारण नै सबैको मुखमा बुझो लागेको देखिन्छ। अख्तियारदेखि अनुसन्धान गर्ने निकायलाई अहिले नै अनुसन्धान नगर्नु नत्र भन्दै धम्क्याएर थर्काएर कति दिन राख्ने? यो काण्डको फाइल अख्तियारमा पुगेको लामै समय बित्यो, तर किन अहिलेसम्म यसमा दोषीहरूलाई कारबाही हुन सकेको छैन? यो के तमासा र चोसोमोसो हो? यसमा दोषीलाई कारबाही गर्न नहुने त्यस्तो के विडम्बना छ? जनजनले जान्न खोजिरहेका छन्। अर्को भिडियोमा नयाँ विषयसहित फेरि उपस्थित हुनेछौँ। यो भिडियोमा प्रस्तुत गरिएका विषयवस्तुबारे तपाईँलाई केही भन्न मन लागेको छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।